जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्यको विषयमा छलफल गर्न सगरमाथा संवाद सुरु। कपिलवस्तुको वृद्धभूमिमा कारको ठक्करबाट दुईजना महिलाको ज्यान गयो। पेट्रोलमा 1 रुपियाँ र डिजेल मट्टीतेलमा 3 रुपियाँले भाउ घट्यो। सगरमाथा संवाद आजदेखि 175 विदेशी पाहुना काठमाडौँमा। यो वर्ष अमेरिकाले वैदेशिक पर्यटनबाट 12 अर्ब 50 करोड डलर घाटा बेहोर्ने। अब सुनौ देश तथा विदेशका पुरा समाचार। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रीय अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज विशेष समारोहमा संवादको उद्घाटन गर्नुभएको हो। समारोहमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट व्यक्तिहरू सहभागी रहेका थिए। समारोहमा परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आरजु राणा देउवाले विशिष्ट अतिथिको स्वागत गर्नुभएको छ। आइतबारसम्म सञ्चालन हुने संवाद उद्घाटन सत्रपछि विषयगत एवं समान्तर सत्रहरू सञ्चालन हुनेछन्। आज छुट्टा छुट्टै विषयमा समान्तर सत्रको सुरुवात हुने र सबै सत्र भोलि दिउँसो 4:30 बजेसम्म सकिने कार्यसूची छ। राजनीतिक नीति निर्माता, विज्ञान विज्ञ एवं विज्ञ अनुसन्धानको गहन ढङ्गको छलफल एवं विचार आदान प्रदान तथा विदेशी विश्लेषण माध्यमबाट जलवायु परिवर्तन र पीडित समस्या समाधान तथा सम्भावनामा जोड दिइनेछ। नेपालले संरक्षणमा गरेको आफ्नो असल अभ्यासबारे विश्वलाई जानकारी गराउन र जलवायु सङ्कट समाधानका विश्वका असल अभ्यास तथा समाधानका उपाय सिक्नका लागि संवाद उपयोगी सिद्ध हुने विश्वास लिइएको छ। हरेक 2 वर्षमा सगरमाथा संवादको आयोजना गर्न सरकारले यसअघि नै निर्णय गरेको हो। कपिलवस्तुमा कारको ठक्करबाट दुईजना महिलाको ज्यान गएको छ। आज बिहान करिब 5:45 बजे पत्थरकोट गोरुसिंगे सडक खण्डमा ABE 11599 नम्बरको कारको ठक्करबाट उनीहरूको ज्यान गएको इलाका प्रहरी कार्यालय गोरुसिंगेले जनाएको छ। कारको ठक्करबाट अन्दाजी 60-65 वर्षीय शान्ता खत्री र तिलकुमारी रायमाझीको ज्यान गएको इलाका प्रहरी कार्यालय गोरुसिंगे प्रहरी निरीक्षक विराट शर्मा पौडेलले जानकारी दिनुभयो। प्रहरी निरीक्षक शर्माका अनुसार कार चालक रूपन्देही चैनामैया गाउँपालिका 5 निवासी 32 वर्षीय खिमराज श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ भने हामी अझ यस सम्बन्धी थप विवरण भने आउन बाँकी नै रहेको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालन समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ भाउ घटाएको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरमा विभिन्न ठाउँ अनुसार लागू हुनेछ। पहिलो वर्गमा पर्ने चार आली, विराटनगर, वीरगञ्ज, जनकपुर, नेपालगञ्ज, भलौवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 154 रुपियाँ 50 पैसा र डिजेल मट्टीतेलको 139 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 156 रुपियाँ र डिजेल र मट्टीतेलको 141 रुपियाँमा पर्नेछ। तेस्रो वर्ग अनुसार काठमाडौँ, पोखरा, दिपायलु क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 157 रुपियाँ तथा डिजेल मट्टीतेलको 142 रुपियाँ पर्नेछ। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य तय भएको छ। आजदेखि सुरु हुने कार्यक्रम 3 दिनसम्म सञ्चालन हुनेछ। परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका प्रायोजक डाक्टर आरजु राणा देउवाका अनुसार सम्मेलनमा 175 विदेशी पाहुनासहित करिब यत्तिकै सङ्ख्यामा नेपाली सहभागी हुनेछन्। कार्यक्रममा 12 देशबाट उच्च तहको प्रतिनिधिमण्डल सहभागी हुनेछ। उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक निचारयुक्त श्रव्य सामग्री प्रस्तुत गरिनेछ। भारत र चीनका तर्फबाट प्रतिनिधिमण्डलको नेतृत्व गरेर आएका विशिष्ट पाहुना र कोप 29का अध्यक्ष तथा अजरबैजानको राष्ट्रपति जलवायु विषय सम्बन्धी प्रतिनिधि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले पठाउनु भएको श्रव्य दृश्य सामग्री प्रस्तुत गरिनेछ। उद्घाटनपछि प्लेनरी सेसन आयोजना हुनेछ। यस सत्रमा सहभागी सबै राष्ट्र र अन्तर्राष्ट्रिय एवं क्षेत्रीय सङ्गठनको प्रस्तुत रहनेछ। आज छुट्टा छुट्टै विषयमा समान्तर सत्रको सुरुवात हुने र सबै सत्र भोलि दिउँसो 4:30 बजेसम्म सकिने कार्यसूची छ।
राजनीतिज्ञ, नीति निर्माता, विज्ञान विज्ञ एवं विषय ज्ञाता र अनुसन्धानकर्ताको गहन ढङ्गले छलफल एवं विचार आदानप्रदान तथा विश्लेषणका माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान तथा सम्भावनाका जोड दिइनेछ। सगरमाथामा संवादमा विभिन्न देशका साथै सार्क, बिमस्टेक, विश्व बैंक, एसियाली विकास बैंक लगायत विकास सहायता संस्था, विश्वविद्यालय, अनुसन्धान तथा शोध केन्द्र, नागरिक समाज, गैर सरकारी संस्था लगायतबाट 61 विदेश तथा स्वदेशी सङ्गठन एवं संस्थाले भाग लिनेछन्। नेपालले संरक्षणमा गरेको आफ्ना सरल अभ्यासबारे विश्वलाई जानकारी गराउन र जलवायु सङ्कट समाधानका विश्वका असल अभ्यास तथा समाधानका उपाय सिक्नका लागि संवाद उपयुक्त सिद्ध हुने विश्वास लिइएको छ। यो संवादको नाम विश्वको सर्वोच्च शिखर सगरमाथाको नामबाट राखिएको छ। हरेक 2 वर्षमा सगरमाथा संवादको आयोजना गर्ने सरकारले यसअघि नै निर्णय गरेको छ। यो वर्ष अमेरिकाले वैदेशिक पर्यटनबाट 12 अर्ब 50 करोड डलर घाटा बेहोर्ने प्रक्षेपण गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासीमाथिको कारबाहीको नेतृत्व गरेका कारण संयुक्त राज्य अमेरिकाले यस वर्ष विदेशी पर्यटकबाट 12 अर्ब 50 करोड अमेरिकी डलर बराबरको राजस्व गुमाउन सक्ने एक पर्यटन उद्योगको समूहले बताएको हो। अर्ब ट्राभल एन्ड टुरिज्म काउन्सिल WTTC र अक्सफोर्ड इकोनोमिक्सले गरेको अध्ययन अनुसार यो वर्ष विदेशी पर्यटकको खर्चमा कमी आउने देश संयुक्त राज्य अमेरिकामा मात्र हुनेछ। विदेशी पर्यटकले 181 अर्ब अमेरिकी डलर खर्च गर्दा यो एक दशक अघिको तुलनामा 12.5%ले घट्नेछ। यसले समग्र अमेरिकी अर्थतन्त्र व्यवस्थापनमा प्रत्यक्ष हानि पुर्याएर समुदाय, रोजगारी तथा तटदेखि तटसम्मका व्यवस्थानहरूलाई असर पार्ने विज्ञहरूले बताएका छन्। WTTC अध्यक्ष जुलिया सिम्पसनले अरू राष्ट्रले विदेशी पर्यटकहरूलाई भित्राउन पहल गरिरहेका समय अमेरिकी ट्रम्प सरकारले पर्यटनका लागि मन्दीको सङ्केत गरिराखेको बताउनुभयो। राष्ट्रपति ट्रम्पले अवैध आप्रवासीमाथि कडा कदम चाल्ने, अन्य राष्ट्रहरूको बारेमा राजनीतिक रूपमा आरोप लगाइएको टिप्पणी गर्ने र विदेशी सामानहरूमा कर लगाउने क्रममा अन्य विदेशका उपभोक्ताहरूले अमेरिकी उत्पादनहरू बहिष्कार गर्ने र संयुक्त राज्य अमेरिकाको मात्र छोड्न आग्रह गर्ने धेरै प्रयासहरू गरेका छन्। हवस् त अहिलेको लागि भने यति नै। हामी यस्तै देश तथा विदेशका नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।